साथीहरू नमस्कार है। आज म अमेरिकाको टेक्सासको ह्युस्टन सहरमा रहेको नासा एउटा ठुलो विज्ञानको साइन्सको म्युजियममा लिएर आएको छु। यहाँ 400 भन्दा बढी स्पेसहरू अन्तरिक्ष यान सम्बन्धी यहाँ सम्पूर्ण कुराहरू यहाँ देखाइएको छ र भित्रको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। भिडियो अगाडि हेर्नुहोला है त।
हजुर, हामी चाहिँ यो नासा म्युजियमको टिकट काउन्टरमा आएका छौँ र यहाँ टिकट लिएपछि अब नासा म्युजियमभित्र प्रवेश गर्दैछौँ। हजुर, अब हामी यहाँ यो नासा म्युजियमको भित्र प्रवेश गर्दैछौँ। यो शनिबार भएकोले यहाँ निकै भिड देखिएको छ। ल हेर्नुहोस्, यो म्युजियमभित्र हामी प्रवेश गऱ्यौँ र यहाँ विभिन्न यो यानहरूमा तस्बिर खिचाउनेहरूको भिड छ। टेक्सासको डालास सहरबाट झन्डै 4 घन्टाको ड्राइभपछि यो आकर्षक नासा म्युजियम पुग्न सकिन्छ। डालासबाट 265 माइल टाढा पर्छ यो नासा म्युजियम।
ल हेर्नुहोस्, एपोलो हो यो, एपोलो X-11, Apollo 11।
विशेष गरी यो ठाउँलाई स्पेस सेन्टर ह्युस्टन भनेर चिनिन्छ। चन्द्रमा रकेट लगायत एपोलो अन्तरिक्ष यात्राका क्रममा प्रयोग भएका सबै विज्ञान आविष्कारहरू यहाँ देख्न सकिन्छ। यो 1992 अक्टोबर 16मा औपचारिक रूपमा स्थापना भएको हो। खास गरी स्कुल, कलेज तथा साइन्समा रुचि भएका विद्यार्थीहरूको लागि यो एउटा नगई नहुने ठाउँ पनि रहेको छ। यो चाहिँ चन्द्रमामा मान्छेहरू यसरी बसेको यो दृश्य देखाएको छ, वैज्ञानिकहरू यसरी पुगेको ठाउँ। म्युजियम हेर्नका लागि यसरी यहाँ भिडभाड तपाईँले देख्नुभएको छ, निकै भिड रहेको छ यहाँ। अमेरिकाको टेक्सासको ह्युस्टन सहरमा रहेको यो नासा म्युजियममा अन्तरिक्ष यान सम्बन्धी सम्पूर्ण जानकारीहरू देख्न सकिन्छ। डालास सहरबाट 4 घन्टाको ड्राइभपछि यो आकर्षक विज्ञान सङ्ग्रहालय पुग्न सकिन्छ। डालासबाट 265 माइल टाढा पर्छ यो नासा म्युजियम। विशेष गरी यो ठाउँलाई स्पेस सेन्टर ह्युस्टन भनेर चिनिने गर्दछ। यो 1992 अक्टोबर 16मा औपचारिक रूपमा स्थापना भएको म्युजियम रहेको छ। यहाँ खास गरी स्कुल, कलेज तथा साइन्समा रुचि हुने विद्यार्थीहरूको लागि एउटा ऐतिहासिक अन्तरिक्ष यान सम्बन्धी जानकारी छ पाउन सकिन्छ। हजुर, यो म्युजियम हेर्न हरेक वर्ष 10 लाखभन्दा बढी अवलोकनकर्ताहरू त्यहाँ पुग्ने गरेका छन्। म्युजियममा 400 भन्दा बढी अन्तरिक्ष यान सम्बन्धी जानकारीहरू सङ्ग्रहित रहेका छन्।
Can you please?
Welcome to the future.